त सुन्दैन, बाटो पनि राम्रो बनाइदियो भन्छ, बाटोमा अलिकति गाडी रोक्नु भन्दा नि रोक्नै मान्दैन। आएको आएको आउँदाखेरि जति पिच गर्यो त्यति उखालिराखेर जान्छ। अन्त कति एकपल्ट गर्छ, दुईपल्ट गर्छ, तिनपल्टदेखि त जेसिबी र लोरालाई नि वाक्कै लाग्दैन। कहिले बुझ्ने हो अन्त हाम्रो साथीभाइ गाउँलेहरूले? त्यसले गर्दाखेरि हेर्नुहोस्, पञ्चायत अफिस जाँदैछु म त हिँडेर, न के म गाडी ल्याउनु सक्थिनँ। म माथि गाडी बाटो निरीक्षण पनि गर्नु जाँदैछु भनेर पनि म चढ्थेँ। तर पनि अब हामी चढ्यो भने हामीले कुदायो भने नि एकपक्षीय हुन्छ, ए यो नेताहरूले हो यिनीहरूले चाहिँ कुदायो भन्छ भनेर चाहिँ म चाहिँ स्वयं हिँडेरै जाँदैछु हो। जहाँसम्म जहाँबाट चाहिँ हिँडेरै जाँदैछु। सो गाइस, सबैले यति बेला सपोर्ट गर्नुहोस्। तपाईँ हाम्रो राम्रो बाटो राम्रो बनाऊ, तपाईँ हाम्रो बाटो हो। यो सम्पत्ति सरकार बैदारको होइन, तपाईँ हाम्रो सम्पत्ति हो, आएको, यसलाई संरक्षण गर्नु सकौँ तपाईँ हामी। आउनुहोस्, राम्रो बनाउनुको लागि सबैले सपोर्ट गर्नुहोस्, सबैले सहयोग गर्नुहोस्। जय गोर्खा। उकालोको यो फर्स्ट टर्निङलाई एकदम काटेर अलिक स्लोप पनि गरेछ, अन्त पिच गरिरहेछ, ड्राई पिच गरिरहेछ। यसलाई चाहिँ जोड्नुपर्छ। अनि अब गाडी कुदियो भने फेरि खोदालिन्छ। अहिले आएर पिच गरेर चिटिक्क बनाएर यसरी गएको छ होइन। अहिले फेरि गाडी कुदियो भने फेरि यो भाताभुङ्गै हुन्छ। अन्त यहाँ कतिपल्ट यहाँ सफा गरिरहने, त्यसले गर्दाखेरि चाहिँ बुझेर तपाईँहरूले कृपया गरी केही दिन गाडी नकुदाइदिने है। अनि त्यो सँगसँगै तपाईँहरूले पुबुङ बस्तीकोले माथिबाट ओह्रालो आउनेलाई भनिदिने, कमानको लागि यहाँबाटै जानेलाई भनिदिने, तपाईँहरूले एकअर्कालाई पनि भनिदिया जाओस् भन्ने चाहिँ हामी विनम्र एकदम अनुरोध गर्दछौँ है। यो तपाईँ हाम्रो बाटो हो, यति बेला सबै मिलेर राम्रोसँगले बनाऊ, कोपरेट बनाऊ, अलिक दिन दुःखै गरौँ है। ल पनि दुःख गरिरहेको छु। सो म पनि हिँडिरहेको छु हेर्नुहोस् है। पञ्चायत अफिसबाट आएको घर जाँदैछु। यो पञ्चायत अफिसबाट आउँदाखेरि स्वयं म पनि हिँडिरहेको छु, तपाईँहरू पनि यहाँ र ओह्रालो। सो त्यसले गर्दाखेरि चाहिँ एकदम हजुर कुद्दैन गाडी, यहाँ टर्निङदेखि कुद्दैन, स्कुटी पनि कुद्दैन, फसिन्छ नि तपाईँ त। सो अब त्यसले गर्दाखेरि चाहिँ बाटो एकदम तपाईँ हामी भएर कोपरेट गरौँ, राम्रो बनाऊँ, अलिक दिन चाहिँ दुःखै गरौँ है। जय
तर चाहिँ यो पुबुङ गाउँको मान्छे, माथि गाउँको मान्छेले यो बाटोको काम बुझिदिनुपर्छ। किन यो बाइक गयो भने बिगाउँछ, गाडी गयो भने बिगाउँछ, यो मेटल भरपुर त्यसले पनि यो फेरि पक्का हुँदैन। पानी सानी लागेर हामी खेलेर मजाले कम्पिटिसन दिन्छु। अन्त कम्पिटिसन दियो भने भोलि बिहान त्यहाँ गाडी आएर बाङबुङ बनाइदिन्छ। अन्त घरिघरि त बाटो आउँदैन, फेरि बदनाम हामी पनि हुन्छु, काम नराम्रो गऱ्यो भन्दाखेरि चाहिँ यति चाहिँ दुःख बुझ्दौँ, कति दिनको लागि गाडी चाहिँ नजाओस् भनेर। ल ल तपाईँ अब गाउँको मान्छे तपाईँ नै।
ल गाडी हिँड्दैछ, गाडी हिँडेर प्रब्लम दिँदैछ है, टेरेको छैन मान्छेहरूले।
के भन्नु अब भन्छ, हुन्छ हुन्छ जाँदैन हो।
काम गर्नु के असुविधा भइरहेको छ? असुविधा छ है।
काम गर्नु
आज बनाइराख्यो भोलि भत्किन्छ नि त है।